चाहिँ हाम्रो तयारी चाहिँ बोट चढ्ने तयारी छ है। यो चढ्न जाँदैछौँ है हामी चाहिँ है। डेन्जर छ कि।
हमारे साथ प्र्याङ्क हो गया।
हेलो साथीहरू, धेरै पछि आज चाहिँ जस टक्क लाएर घुम्न निस्केको, लामै भयो क्या जस। आज चाहिँ म चाहिँ के अरे यो एउटा फेस्टिभल हुन लाग्यो कि ओसाकामा चाहिँ, जस ठुलै फेस्टिभल हो तेन्जिन मात्सुरी भन्ने। त्यसमा चाहिँ टक्क लाएर आज चाहिँ यसो घुमघामको लागि निस्केको। आज हाम्रो टोली है, यो चाहिँ हाम्रो पुद्रासी हुनिन् अनि दुईजना भर्खर जापान आएको बहिनीहरू छन्। यता चाहिँ हाम्रो भाइ है। आज हाम्रो यात्रा चाहिँ तेन्जिन मात्सुरी जान लाग्यो। के अरे आज चाहिँ हानाबी ताइकाई हुन्छ फायर वर्क्स, अनि त्यसपछि चाहिँ हल्का फुल्का स्टलहरू यताउति छ, त्यही जान लाग्यो है। हामी चाहिँ ल भर्खरै स्टेसनबाट ओर्ल्या, के अरे के भन्छ त्यसलाई, 8-9 मिनट लाग्छ अरे हाम्रो डेस्टिनेसनमा चाहिँ। अहिले चाहिँ त्यस्तो भिडभाड छैन, लगभग खाली खाली खुला खुला छ, तर चाहिँ त्यहाँ चाहिँ डेन्जर भिड हुन्छ स्योर जहाँसम्म लाग्छ। एक हिसाबले इभेन्ट हो नि त, पारिपट्टि मान्छेहरू फाटाफुट्ट देखिरहेछन् जस। हाम्रो आजको बहिनीहरू कस्तो लागिरहेको जापान, एक दुई शब्द यसो यताउता।
अब अहिले त रमाइलो छ, अब काम गरेपछि नै गाह्रो हुन्छ।
हेर खतरा त हाम्रो भाइको पोस्ट त। भ्यू हेर्न निस्क्या समुद्रको छेउतिर टक्क लाएर हावा खाँदै हाम्रो जापानिज टोली यता, जापानिज र इन्डोनेसियन टोली यता, चाहिँ भर्खरै आएको जापान आएको भाइ बहिनीहरू चाहिँ टक्क लाएर यता बसेका छन्। यस एकदम खतरा चिलिङ उसाइरहेको जस, शीतल भइरहेको। त्यस्तो खतरा त्यो खतरा त छैन, तर भर्खर भर्खर जापान आएको होला, यति पनि धेरै नै हो भनौँ न त। समुद्र फर्स्ट टाइम देखाएको हुन्छ नि त, त्यही भएर त यस राम्रो मान्छन्। खतरा के यो चाहिँ डेन्जर लाग्यो कि पछाडिको के देख्न सक्नुहुन्छ, यो खतरा छ कि। एउटा यो भयो, अनि त्यसपछि टक्क लाएर यता चाहिँ यो उसहरूलाई गर्ने छ कि के भन्छ त्यो सिपहरूको लागि, सिपहरूको भित्र जाने होला कि त्यो उसमा हुन्छ नि प्लेनमा, त्यस्तै कि। ल है, अब चाहिँ हाम्रो तयारी चाहिँ बोट चढ्ने तयारी छ है। पछाडि चाहिँ बोट छ, फ्री बोट रहेछ, टक्क लाएर चढ्नु पऱ्यो कि। छैजना हाम्रो साधन चाहिँ उहाँ पारी छ, पारी छ है हाम्रो साधन चाहिँ। अब एकछिनमा चल्न ला। सुगै देख्ने हो त, सुगै हो त। खै ल ल ल ल हिँड अगाडि, अझ दोकाहरू नि, दोकाहरू। ओ, इको, इको, मिना इको। ल है, हामी चाहिँ अब हिँडियो। फर्स्ट टाइमै मेरो चाहिँ यो बोटमा चढ्न लागेको एक्सपिरियन्स चाहिँ फर्स्ट टाइम लाइफमा। ल है, हामी चाहिँ यो डेन्जर होला जस्तो आजको राइड चाहिँ, हाम्रो राइड चाहिँ डेन्जर होला जस्तो। म आचुमारी माथि। सो नि। ल है, चढ्यो बोटमा चाहिँ अब कस्तो हुन्छ। इतो, इतो के हो नि त, इकानाइ देश। डेन्जर फिलिङ छ कि पछाडि चाहिँ। चल्यो, चल्यो, चल्यो। पछाडिको भ्यू। खतरा देखिरहेको छ। ल है साथीहरू, अब चाहिँ हामी यो चढ्न जाँदैछौँ है, यो चढ्न जाँदैछौँ है हामी चाहिँ है। डेन्जर छ कि लगभग के अरे यताको त सबै हेरियो, त्यस्तो केही पनि छैन, त्यो सामान्य इभेन्टहरू रहेछ, इभेन्टहरू चाहिँ भ्याइयो। अब चाहिँ टक्क लाएर चाहिँ यो चढ्ने, त्यसो चाहिँ भ्याइन्छ होला, त्यस्तो केही पनि छैन हेर्नलाई खासमा चाहिँ। तर रमाइलो भयो यार, डेन्जर यार, खतरा रमाइलो लाग्यो मलाई त। यस मेन भनेको चाहिँ त्यो तेन्जिन मात्सुरी भन्नेको लागि चाहिँ खास त्यो हो भनेर चाहिँ आएको, तर चाहिँ के अरे अहिले चाहिँ भर्खरै जापान आएको भाइ बहिनीहरू छन् कि, यिनीहरू चाहिँ जस हराउन सक्छन् भनेर चाहिँ त्यता चाहिँ अब जान दिएन भनौँ न एक हिसाबले चाहिँ कम्पनीको मान्छेहरूले। तर ठिकै छ जस, यतै पनि जस एक हिसाबले रमाइलो भयो भनौँ न। कस्तो लागिरह साथीहरू?
एकदम रमाइलो भइरहेछ।
एकदम रमाइलो रह। अनि सुन त, रमाइलो भयो नि? ठिक छ, ठिक छ, ठिक छ। भाइ कतिको रमाइलो भयो?
ठिकै ठिकै सोचेको भन्दा
तर हामीमा प्र्याङ्क भयो नि त, ठुलो प्र्याङ्क भयो।
केही हुँदैन, ठिकै छ, रमाइलो भयो
तर रमाइलो भइरहेको छ।
हमारे साथ प्र्याङ्क हो गया।
दुईजना चाहिँ डढाएर नचढ्ने रे, दुईजना चाहिँ डढाएर नचढ्ने, हामी चाहिँ चढ्न लाग्यौँ है। यस्तो छ टिकट। हामी चाहिँ नेपाली टोली चाहिँ चढ्न लाग्यौँ चारजना, अनि त्यसमा चाहिँ दुईजना चाहिँ जापानिज र इन्डोनेसियन चाहिँ डराएर आएनन्।
हामी चाहिँ डराउँदैनौँ नि त।
हामी चाहिँ जस गोर्खालीहरू हो नि त, त्यही भएर।
नेपाली हो।
लाइन चाहिँ डेन्जर छ कि, लाइन चाहिँ यति लामो छ कि, बिस्तारै चलेको कि, त्यस्तो नेपालको जस्तो चाहिँ हुँदैन।
हामी नेपालमा त फिलिङ हुन्छ।
खै ल हामी चाहिँ छिरेको है।
है, अरिगातो गोजाइमासु। उनीहरू डेन्जर देखियो क्या, खतरा कि तलको भ्यू कि पुरै बिहान मात्रै हो है। हाम्रो हिरानी दुईजना अनि भाइ यता छ। रमाइलो भयो नि भाइ है?
एकदम रमाइलो।
ठिक छ, ठिक छ, रमाइलो भयो नि है?
एकदम धेरै।
क्यामेरा अन गर्ने बिर्सेछु क्या मैले। ल है, अब चाहिँ हामी चाहिँ लास्टको इभेन्टमा छौँ है। अहिले चाहिँ के भन्छ यसलाई, उसमा छौँ कि इभेन्ट भइरहेको, त्यसको छेउमा छौँ। टक्क लाएर रमाइलो भइरहेको। अब चाहिँ लास्ट एउटा इभेन्ट छ, त्यही बेला बस्यौँ, त्यसपछि फर्किन्छौँ।
私だけの愛が欲しい。そうすればきっと僕らは比べないでいれる。あれこれ理由が欲しい。私だけ一人のような寂しい夜には何に抱きつけばいい。羨ましい、ただ話嫌われたくもないけど自分を好きでいたい。誰もの背中に乗って泳いでて許せない日々、海はとても深いから誰かの私でありたかった。勘違いしちゃうから一人にしないでよね。